काठमाडौँको शङ्करापुर नगरपालिका 5 कार्तिकेमा स्कुल बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 40 जना गम्भीर घाइते भएको प्रहरी प्रभाग साखुले जनाएको छ। चाबेल स्थित एसएस एकाडेमीका विद्यार्थी बोकेर सुन्दरमाई यातायातको बा 2 ख 7958 नम्बरको बस बुधबार दिउँसो झन्डै 5 बजे ब्रेक फेल भएर साखु आउँदै गर्दा दुर्घटनामा परेको थियो। 29 वर्षीय मनिष माझीले चलाएको बस भने दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेहरूको शङ्करापुर स्थित पिपुल्स लाइफ केयर अस्पताल, जोरपाटी स्थित नेपाल मेडिकल कलेज र महाराजगञ्ज स्थित त्रिभुवन शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूको नाम समेत यति बेला बाहिरिएको छ। चाबेल स्थित एसएस एकाडेमीले रिजर्भ गरेको बस यातायात ब्रेक फेल भएपछि अनियन्त्रित हुँदा दुर्घटना भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ताले पनि जानकारी दिनुभएको छ। बनभोज खाएर नगरकोटबाट साखुतर्फ आउँदै गरेको उक्त रिजर्भ बस 5 बजे दुर्घटना भएको हो। दुर्घटनाको अन्य विस्तृत विवरण आउन बाँकी रहेको र अहिले भने उद्धार भइरहेको प्रहरीले जनाएको छ। शङ्करापुर नगरपालिका 5 मा भएको उक्त स्कुल बसको दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेसँगै अन्यलाई उपचार भने नेपाल मेडिकल कलेज, शङ्करापुर अस्पताल, टिचिङ अस्पतालमा एक एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 40 मध्ये 24 जना पिपुल्स लाइफ केयर अस्पताल, 3 जनाको शङ्करापुर अस्पताल, 10 जनाको नेपाल मेडिकल कलेज र 3 जनाको त्रिभुवन शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। पिपुल्स लाइफ केयर अस्पतालमा उपचार भइरहेको विद्यार्थीको नाम यस्तो रहेको छ। फिलिप लामा वर्ष 10, प्रज्वल थापा वर्ष 10, भीम तामाङ वर्ष 11, भीम तामाङ वर्ष 11, राम परियार वर्ष 16, सुजन मगर वर्ष 16, सिरिसा सुवेदी वर्ष 12, प्रकाश बम वर्ष 16, साधन विष्ट वर्ष 12, आराध्या शाह वर्ष 10, आशिष तामाङ वर्ष 15, स्नेह राई वर्ष 21, गङ्गाज्योति वर्ष 42, रञ्जित थापा वर्ष 13, सुहाना गुभाजु वर्ष 13, श्रीशान्त पौडेल वर्ष 15, कल्पना रेग्मी वर्ष 32, विकल्प श्रेष्ठ वर्ष 10, नाइस्का पाण्डे वर्ष 23, सुबिता तामाङ वर्ष 14, निशान्त पौडेल वर्ष 14, सौगात मगर वर्ष 14, अबिता खान वर्ष 10 र 2 जनाको नाम आउन बाँकी रहेको पिपुल्सले जनाएको छ भने आदित्य सुनार वर्ष 12 र 13 र धीरज साउद वर्ष 14 र सन्देश गिरी वर्ष 13 रहेको बताएको छ। शङ्करापुर अस्पतालमा बिरामी पर्नेको नाम यस्तो छ।